E74 visa परिवर्तन गर्दाखेरि चाहिँ हाम्रो वार्षिक आम्दानी चाहिँ एक वर्षको 2 करोड 50 लाख हुनैपर्छ, होइन। यदि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ र तपाईँ चाहिँ अब E74 visa परिवर्तन गर्न चाहनुहुन्छ, होइन, तपाईँको अब वार्षिक स्यालेरी तपाईँ चाहिँ हिसाब गर्दै हुनुहुन्छ, होइन, तर तपाईँको चाहिँ वार्षिक आम्दानी चाहिँ मानौँ 2023को चाहिँ 2 करोड 40 लाख छ, त्यसै गरी तपाईँको 2024को चाहिँ 2 करोड 60 लाख छ, होइन। भनेदेखि तपाईँको 2023को त 2 करोड 50 लाख पुगेन भनेदेखि तपाईँको चाहिँ 2024को चाहिँ फेरि के भयो त भन्दा 2 करोड 50 लाखभन्दा चाहिँ बढी भयो, 2 करोड 60 लाख भयो, होइन। यस्तो अवस्थामा तपाईँको 2023को चाहिँ 2 करोड 40 लाख मात्रै, त्यसै तपाईँको 2024को चाहिँ तपाईँको 2 करोड 60 लाख, होइन, बढी, एउटामा चाहिँ अलिकति कम, अर्कोमा चाहिँ अलिकति बढी भएको अवस्थामा तपाईँले E74 visa परिवर्तन गर्न पाउनु हुन्छ कि हुँदैन भनेर तपाईँलाई चाहिँ मनमा जिज्ञासा छ भने चाहिँ तपाईँले चाहिँ यस्तो अवस्थामा चाहिँ 100% तपाईँले चाहिँ E74 visa चाहिँ परिवर्तन गर्न पाउनुहुन्छ है त। किनभनेदेखि चाहिँ E74 visa परिवर्तन गर्दाखेरि हाम्रो वार्षिक आम्दानी 2 करोड 50 लाख भने तापनि हाम्रो चाहिँ 2 वर्षको हाम्रो औसत स्यालेरी हेर्ने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ 2023को 2 करोड 40 लाख, त्यसरी तपाईँको 2024को 2 करोड 60 लाख भएको खण्डमा तपाईँको चाहिँ E74 visa परिवर्तन हुन्छ, होइन। किनभनेदेखि हाम्रो 2 वर्षको, होइन, 2023को 2024को जोड्दाखेरि तपाईँको चाहिँ जोडेर तपाईँको 2 वर्षको स्यालेरी चाहिँ हाम्रो 2023 24को जोडेर दुईले डिभाइड गर्दाखेरि चाहिँ 2 करोड 50 लाख चाहिँ हाम्रो, होइन, भागमा आउँछ भनेदेखि चाहिँ हाम्रो चाहिँ E74 visa परिवर्तन गर्न चाहिँ मिल्छ है त। सो यही तपाईँको चाहिँ 2023मा चाहिँ कम छ र तपाईँको 2024मा चाहिँ बढी स्यालेरी छ 2 करोड 50 लाखभन्दा, होइन, भनेदेखि त्यो अवस्थामा तपाईँको 2023 र 24को स्यालेरी जोडेर दुईले डिभाइड गर्दाखेरि चाहिँ 2 करोड 50 लाखभन्दा बढी रिजल्ट आउँछ भनेदेखि तपाईँले चाहिँ E74 visa परिवर्तन गर्न सक्नुहुन्छ है त।